गाइज यो बन्दीपुरको ग्रेट वाल यो नयाँ कन्सेप्टमा बनाएको होइन, एउटा यो डाँडोमा चाहिँ चाइनाको जस्तो हिसाबले बनाएको, यो हेर्नको लागि एउटा अनौठो नयाँ दृश्य। अनि यो डाँडो चाहिँ एकदम हाइटमा भएको भएर यहाँ एकदम मिठो हावा होइन सर। र यहाँ ल गाइज हामीले चाहिँ यो बन्दीपुरको पसलमा आएर हामी बन्दीपुर लेखेको एउटा सम्झनाको लागि टी सर्ट लियो है। गाइज यो बन्दीपुरको चाहिँ यो माथिपट्टिको केबल कारको स्टेसन र यो होटल बनिरहेछ 17 तलाको। अब यो महिनाभित्र चल्नेछ भने है केबल कार।
बिस्क्याट पनि अब नयाँ सालमा बिस्क्याट जात्रा हुन्छ।
हजुर
अब यही बिमलक्ष्मी मन्दिरमै यो पैसा छर्ने समय कार्यक्रम यहीँ हुन्छ।
हजुर हजुर
अब तपाईँको लाखे भयो, बाघ जात्रा निकाल्छ होइन, रोपनी जात्रा भन्छौँ हामी, श्रीकृष्ण जन्माष्टमी हुन्छ नि।
हजुर। ल गाइज यो बन्दीपुरको तीन धारामा हेर्नु है, यहाँ पानी खानेको भिड लागेको छ, एकदम मूलको पानी चिसो पानी पाइँदैछ। ल गाइज हामी चाहिँ बन्दीपुर घुम्ने क्रममा छौँ। हामी चाहिँ अब माथि डाँडामा पुग्छौँ, त्यहाँ चिनको ग्रेट वाल जस्तो नेपालको ग्रेट वाल छ, त्यो हेर्छौँ। त्यहाँबाट बन्दीपुरको भ्यू पनि राम्रो देखिन्छ, त्यो हेर्छौँ है त। अनि थानी थान माई मन्दिर पनि त्यहीँ छ है। वे टु थानी माई जाने बाटो भन्ने छ है। ल गाइस सबैजना हिँडेर आउँदैछ, हाम्रो ओसिसमा पनि हिँडिरहेको छ है।
ओसिसमा फर्स्ट, सम्राट सेकेन्ड, म थर्ड।
बलियो ओसिसमा झन् सबभन्दा फर्स्ट। ल गाइस हामी चाहिँ थानीको थानमै आइपुग्यो है। यहाँमा चाहिँ अब हामी ग्रेट वाल हेर्छौँ, नेपालको ग्रेट वाल, चाइनाको ग्रेट वाल हेर्न पनि नेपालको ग्रेट वाल हेर्छौँ। उकालो मजाले मर्निङ वाक भएको छ, आउनुहोस्।
हामी चाहिँ तपाईँलाई ल्याउँछ।
ल गाइस हामी चाहिँ थानी थान मन्दिर आइपुग्यो है। अब यहाँनिर यो मन्दिरमा देखाउने छु। यो मन्दिरको चाहिँ यो माथिपट्टि भाग चाहिँ नहुने रहेछ है। यस्तो घन्टीहरू पनि छ। यो थानी थानी मन्दिर अहिले तुयालेले गर्दा त्यति प्रश्न देखेको छैन। यतापट्टि ग्रेट वाल छ है। गाइज यो बन्दीपुरको ग्रेट वाल यो नयाँ कन्सेप्टमा बनाएको होइन, एउटा यो डाँडोमा चाहिँ चाइनाको जस्तो हिसाबले बनाएको, यो हेर्नको लागि एउटा अनौठो नयाँ दृश्य। अनि यो डाँडो चाहिँ एकदम हाइटमा भएको भएर यहाँ एकदम मिठो हावा होइन सर, र यहाँबाट देखिने दृश्यहरू पनि एकदम राम्रो रमाइलो। बन्दीपुर जे होस् हेर्न लायक ठाउँ छ होइन, एकचोटि अवश्य आउनु होला है। ओसिसमा तिमीलाई कस्तो लाग्यो? हिँड्दा थकै लाग्यो लागेन?
बाबा, घोडा कहाँ छ?
हजुर घोडा अहिले उता टुडी खेलमा छ कि, अहिले म चढाइदिन्छु कि है।
घोडा अर्को ठाउँमा छ, टुँडी खेलमा।
देखाइदिनु।
अहिले टुडी खेलबाट देखाइदिन्छु कि। तिमीलाई थकै लाग्यो लागेन छोरी भनिदेऊ त, भनिदेऊ न।
के भन्नु न।
ल यसरी पुरै गीत गाउनु लाग्नु।
झर्दाखेरि गीत गाउँदै झर्नु उकालोमा त गाह्रै छ।
ल आउनु, सिसाघाटबाट आएको मान्छेलाई सबलाई स्वागत छ है।
हजुरहरूलाई नि हाम्रो स्वागत छ।
तिमी आमा यहाँ हिँड्न सक्नु भएन, म बोकेर लान्छु भनेको भयो साँघुरो बाटोमा भन्नुहुन्छ।
अँ त नि बा,
त नि बन्दीपुर हेर्न आउनुभएको, उकालो पर्नुभयो।
अँ त हामी त पोल्याङतिर आएको।
कहाँबाट आउनुभयो अरे आमा? पोल्याङबाट आउनुभयो, बिहानै आउनुभयो।
हजुर, अँ बिहानै
ल अब आइपुग्नु लाग्यो नातिहरू, बिस्तारै जानुस्।
देख्नु मन लाएर आएको भए उकालो रहेछ।
त नि रमाइलो छ बुढाबुढीलाई, अलि हामी युवालाई त गाह्रो भयो, अब यी नानीहरू त हिँड्न नसकेको अघि हामीले बोकेर लगाउन्।
बुढाबुढीलाई गाह्रै हुँदो रहेछ, ल बिस्तारै बिस्तारै जान्छ।
के नि भाइ, बल्ल बल्ल पुगेर आयो।
गाह्रो भयो है।
A few minutes later.
ल है गाइज, हामीहरू टुडी खेल हेर्न जाँदैछौँ। त्यो भुकी सर र आरती हाई भन्दै आरती। ल कोसिसमा नि हाई भन्छ। हामी कहाँ जान लाग्यो भन्छ? के चढ्ने हो टुडी खेलमा?
घोडा भएको घोडा छ नि।
गाइस हामी चाहिँ यो बन्दीपुरको टुडीखेल आइपुगेको छौँ। अब यहाँ टुडीखेलमा टक्क फुटबल ग्राउन्डहरू रहेछ होइन। अब यहाँ टुडीखेल घुम्छौँ हामी।
फोटो चाहिँ चाहिने होइन, तर पनि
यहाँ शीतल ठाउँ पनि शीतल रहेछ होइन। यो चाहिँ भोलि यहाँ एउटा भाइ फेरि यहाँ फोटो खिच्न तयार भइसक्यो। यहाँ के लेखेको छ यहाँ?
यहाँ बन्दीपुर टुडीखेल लेखेको छ।
बन्दीपुर टुडीखेल भनेर ठ्याक्क लेखेको रहेछ है।
सायद यो हेटौँडा 103 हाइट हो है।
यो हाइट हो, हाइट यो समुद्री सतहबाट चाहिँ 1030 मिटर रहेछ।
आउँदाखेरि यो चौतारामा बसेर फोटो खिचेको ग्रुप फोटो।
ल गाइस हामी नि अब हामी चढ्ने घोडा आयो, घोडा आयो। गाइस यो बन्दीपुरको चाहिँ यो माथिपट्टिको केबल कारको स्टेसन र यो होटल बनिरहेछ 17 तलाको। अब यो महिनाभित्र चल्नेछ भने है केबल कार। 19-20 वटा रहेछ डब्बा। ल गाइस हामी चाहिँ तीन धारा आइयो बन्दीपुरको है। पहिला पहिला बन्दीपुर आएर पनि हामी यतातिर आएको थिएनौँ, अहिले चाहिँ आएको छौँ। यहाँ हामी तीन धारा भनेपछि तिनवटा धारा होला पक्कै। तिनवटा धारा कस्तो छ हेर्नेछौँ होइन, म देखाउने छु। यहाँ घुम्न आउने भ्रमर टोलीहरूको पनि भिडभाड छ। यतापट्टि धारा हेर है त, तीन धारा कस्तो छ। यो पिकनिक स्पोट पनि रहेछ होइन। ठ्याक्कै यहाँ चौतरा छ। यहाँ धारामा चाहिँ नुहाइधुवाइ गर्ने। अहिले चाहिँ पानीको अलिकति समस्या रहेछ। यतापट्टि यस्तो छ है, नुहाइधुवाइ गर्ने अनि बस्ने यस्तो रहेछ है। यहाँ चौतरा छ, ठ्याक्क शीतल ताप्ने चौतरा। ल गाइस यो बन्दीपुरको तीन धारामा हेर्नु है, यहाँ पानी खानेको भिड लागेको छ। एकदम मूलको पानी, चिसो पानी पाइँदैछ।
खड्गामाई मन्दिर, खड्गा देवी बन्दीपुर अरे। यो बन्दीपुर गाउँपालिकामा आउनुहुनेलाई हाम्रो
ल गाइस हामी बन्दीपुर गाउँपालिका, साथै यहाँ माथि चाहिँ यो खड्कादेवी मन्दिर है, यो गाउँपालिका। ल बन्दीपुर घुमेकोमा धन्यवाद भनेको छ यहाँ है। ल गाइस हामीले चाहिँ यो बन्दीपुरको पसलमा आएर हामी बन्दीपुर लेखेको एउटा सम्झनाको लागि टी सर्ट लियो है। यी सबैजनाले रेड टी सर्ट, ए ओसिसमा पनि छ है सबैको टी सर्ट,
हाम्रो यसको छ है यसको।
रेड टी सर्ट है। नमस्कार, हामी बन्दीपुर आएर हजुरकोमा बस्यौँ होइन।
नमस्कार। हजुर,
बन्दीपुर रमाइलो रहेछ। बन्दीपुरमा अब खास घुम्ने ठाउँहरू के के छ यसो भनिदिनु त।
मेन भनेको अब हाम्रो यो प्राकृतिक भ्यू टावर हो, त्यो डाँडामा त्यहाँ अब थानीबारी मन्दिर पनि छ।
हजुर हजुर हजुर,
थानीबारी मन्दिर ठिक पछाडि चाहिँ अब चाइनिज स्टाइलको मिनी गेटवाल छ।
Great wall.
Mini गेटवाल कटेपछि चाहिँ मेन त्यहाँ एउटा प्याराग्लाइडिङ उड्ने ठाउँ छ, त्यहाँबाट तल झर्नुभयो भने अनि र कि तल झर्नुमा चाहिँ यता हाम्रो बसपातिर आइन्छ।
हजुर हजुर,
अलिक माथि गयो जानुभयो भने फेरि मुकुन्द सेनले राज्य गरेको दरबार छ त्यहाँ।
त्यो हेर्ने होइन।
हजुर, त्यहाँ हेर्नु।
हामी अहिले सुरुमा त्यहाँ जान्छौँ, त्यसपछि आएर अनि टुडीखेल।
हजुर, त्यहाँबाट टुँडिखेलमा एकदम राम्रो भ्यू देखिन्छ।
हजुर
त्यहाँबाट हल्का माथि आएपछि अस्पताल छ।
हजुर
अस्पतालसँगै एउटा फेरि 2007 सालमा जुन यो राणाकालमा चाहिँ सङ्घर्ष भयो नि, हो त्यतिखेर चाहिँ शहीदहरू मान्छे मारेर फालिएको अवस्थामा झिकेर लिएर आएर राखेको ठाउँ छ त्यहाँ शहीद स्मारक बाटिका।
हजुर हजुर हजुर, सत्याएको छ।
त्यहाँबाट अनि हल्का माथि गएपछि केबल कार बन्दैछ, निर्माण गर्दै हुँदैछ। त्यहाँबाट हल्का माथि गएपछि गुम्बा, बौद्ध गुम्बा छ।
हजुर
बौद्ध गुम्बाबाट तल ओह्रालो आएपछि तिन धारा, ढुङ्गे धारा छ।
हजुर हजुर
नाम चाहिँ तिन धारा हो, तर पाँचवटा धारा छ। एकदम रमाइलो छ, मठ मन्दिरहरू रमाइलो छ। त्यहाँबाट आउनुभयो भने यो बजार मेन त यो हाम्रो यो बजार भइहाल्यो।
हजुर
यो बजार चाहिँ 200 वर्ष पुरानो हो, पुरानो घर हो।
200 वर्ष पुरानो। यो घरहरू नि पुरानै हो कि अहिले नयाँ मर्मत गरेको सर?
पुरानो घरलाई पनि मर्मत गरेर यतिको राम्रो बनाएको।
यतिको राम्रो बनाएको है।
यो जुन यो पृथ्वीनारायण शाहले चाहिँ काठमाडौँ एकीकरण गर्यो नि, हो त्यतिखेर चाहिँ काठमाडौँको भक्तपुरे नेवारहरू त्यहाँ बस्न अप्ठ्यारो मानेर भागेर आएको जस्तो हो यो।
हजुर
यो चाहिँ पहिला नेवार हत्या हो, अहिले पनि नेवारै हो।
नेवारी हो।
यहाँ नेवार अहिलेसम्म पनि 145 घर छ।
150 नेवार घर छ। यो होमस्टेहरू पनि रहेछ साइड साइडमा होइन?
अब होमस्टे जम्मै होमस्टे छ हाम्रो।
कति लगभग कति घर जति छ होमस्टे?
होमस्टे यहाँ अब बन्दीपुर भ्यालीमा चाहिँ हुन त 12वटा होमस्टे छ, तर अहिले बन्दीपुर बजार वरिपरि चाहिँ चारवटा छ।
हजुर हजुर
चारवटामा करिब करिब 35-40 घर छ होमस्टेहरू। हाम्रो यो चाहिँ बिन्दुमा साम्रे होमस्टे भयो, तल्लोपट्टि बन्दीपुर होमस्टे भन्ने छ, यता यो बसपार साइडमा मौर्य होमस्टे छ, यो तिनधार साइडमा तिनधार होमस्टे भन्ने नै छ।
35। हजुर हजुर हजुर।
तर त्यो चाहिँ तिनधार होमस्टे सञ्चालनमा छैन अहिले,
भनेपछि यो बजारमा चाहिँ ठ्याक्कै नेवारहरूको बस्ती बढी छ। अनि साइडमा चाहिँ के छ?
नेवार बस्ती पऱ्यो। अहिले चाहिँ गुरुङ मगरहरू, यो तिनधार साइडमा छेत्री बाहुनहरू छ, अब यो दायाँ बायाँ चाहिँ गुरुङ मगरहरू।
गुरुङ मगरहरू। हजुर हजुर।
बजारमा टोटल नेवार भने पनि हुन्छ,
यो विभिन्न यो चाडपर्व, गाई जात्रा, जनै पूर्णिमा, विभिन्न चाडपर्वमा यो लाखे नाच, गाई जात्रा यस्तो यो निकाल्छ कि निकाल्दैन नेवारहरूले?
सबै हुन्छ यहाँ, कल्चर पनि सबै हुन्छ।
सबै सबै हुन्छ।
बिस्क्याट पनि अब नयाँ सालमा बिस्क्याट जात्रा हुन्छ।
हजुर
यही बिन्दुवासी मन्दिरमै यो पैसा छर्ने समय कार्यक्रम यहीँ हुन्छ।
हजुर हजुर
अब तपाईँको लाखे भयो, बाघ जात्रा निकाल्छ होइन, रोपे जात्रा भन्छौँ हामी, श्रीकृष्ण जन्माष्टमी हुन्छ नि, त्यो हामी रोपे जात्रा निकाल्छौँ।
हजुर हजुर हजुर
अब जुन घरमा मान्छे मर्छ त्यो घरमा गाई जात्रा निकाल्ने स्वाभाविक भइहाल्यो।
हजुर
अब यो तिज पनि यहीँ मनाउँछ।
हजुर।
यो हाम्रो यो लगायत हाम्रो डोको नाच पनि हुन्छ यहाँ, झ्याउरेहरू सबै हुन्छ।
सबै जस।
गुरुङहरूले त्यहाँ चुड्का नचाउने, नेवारहरूले डोको नाच निकाल्ने होइन, छेत्री बाहुनले झ्याउरे निकाल्ने, यो अनि लगायत रटोली नाचहरू सबै टोटल्ली निस्किन्छ त्यहाँ
हजुर। भनेपछि नेवारहरूले संस्कृति जगेर्ना पनि गरिरहेको छ है।
गरिरहेको छ। लाखे मेन चाहिँ हामी बढी जस्तै हामीले यहाँ मेन अब म यो बन्दीपुर सांस्कृतिक बन्दीपुरको चाहिँ यो खड्गमे साँची समूह भन्ने छ, म त्यसको अध्यक्ष नै हुँ।
हजुर हजुर।
अब जात्रा निकाल्ने काम मेरो हातमा हुन्छ जम्मै।
ए
अब अहिलेसम्म मैले 4 वर्ष भयो अध्यक्ष गरेको, मैले नै निकालिदिएको छु जात्रा चाहिँ,
हजुर। के छ युवा त्यो जात्रा निकाल्दा युवा युवतीहरू कतिको के छ आउँछ?
सबै आउँछ। मैले हाम्रो यो ग्रुपमा म्यासेज गरिदिएपछि सबै नानीहरू बाबुहरू सबै आएर मैले निर्देशन दिन्छु, त्यो अनुसार उनीहरूले जम्मैले सहयोग गर्नुहुन्छ।
हजुर।
हामी जात्रा चाहिँ निकालेर छोड्छौँ जहिले
ल त्यो भनेपछि यो मेला महोत्सव पारेर यो जात्राको टाइम पारेर बन्दीपुर आयो भने झन् जात्रा पनि हेर्न पाइने होइन, एकदम रमाइलो हुने रहेछ।
एकदम रमाइलो। जुन हाम्रो यो गोठे मङ्गल फालिन्छ नि नेवारको चलन अनुसार घन्टाकर्ण भन्छ नि, घन्टाकर्णबाट लागे सुरु हुन्छ यहाँ, लागे सुरु हुन्छ।
हजुर हजुर। अँ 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 घन्टाघरमा त्यहाँबाट सुरु हुन्छ है,
16 श्राद्धको पूर्णिमा लागे सेलाउँछ, लागे सेलाउँछ, हामी चाहिँ लागे निकाल्दैनौँ त्यहाँबाट।
सेलाउँछ। अँ
अब अस्ति यो हाम्रो यो नयाँ सालमा यहाँ कार्यक्रम थियो, फुड फेस्टिभल थियो।
हजुर
अब लाखे निकालिदियो भनेको थियो मलाई। अब हामीले सेलाएको चिज हामीले निकाल्नु मिल्दैन भन्ने भनियो।
अँ
अनि त्यो लाखे चाहिँ हामीले कलेजबाट मगायो, त्यहाँ निकाल्यो।
हजुर हजुर
मैले चाहिँ बाघ जात्रा निकालिदिएँ।
हजुर।
बाघ जात्रा भनेको नि अब मान्छेलाई बाघ बनाएर निकाल्ने हो, रमाइलो हुन्छ।
बाघ बनाएर अँ अँ रमाइलो हुन्छ। अनि यो बन्दीपुर पानीको समस्या कस्तो छ दाइ?
पानी समस्या यो हाम्रो यो वैशाख र जेठ 2 महिना चाहिँ असाध्यै समस्या हुन्छ।
अँ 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 कस्तो लिक ठिक छ कि?
जो धुल देखेन पहिले पानी बोकेर खानु परेको है, अरूमा चाहिँ पानी राम्रै हुन्छ। लिफ्टी सिस्टम हो सबै, त्यो उता डाँडाबाट आउँछ।
ए हजुर।
हाम्रो यो बन्दीपुर गाउँपालिका 6 नम्बर वडाबाट पानी तानेर एउटा उदान पोखरी भन्ने ठाउँ छ, उदान पोखरीमा जम्मा गरेर त्यहाँबाट फेरि लिप गरेर माथि एउटा ट्याङ्की छ, ट्याङ्कीबाट अनि बल्ल यता बाँड्ने हो।
अँ हजुर। अँ
अहिले चाहिँ 4 दिनको एक दिन आउँछ पानी, एकपल्ट आउँछ, त्यो 2 घन्टा आउँछ।
अँ हजुर।
अहिले पानीको एकदम समस्या छ।
यो बन्दीपुरमा यो सटर राख्न पाइन्न भन्छ, सटर बिनाको सहर भन्छ, के हो यो खास? सटर राख्ने तपाईँहरूले निर्णय गरेरै पाइन्न भनेको कि कस्तो खास यो?
सर्ट राख्न पाइयो। पहिला जुन पहिला यो प्राय यो पर्यटक क्षेत्र घोषित नहुँदा सटर जसले हाल्यो हाल्यो, अब हाल्न पाउँदैन।
हजुर। ए अँ
अब जस्तो मेरो पनि सटर छैन, अब हामीलाई पनि पत्र आएको थियो गाउँपालिकाबाट, हामीले चाहिँ अब काठ उपलब्ध गरेन सटर झिकिदिन्छु भनेको थिएँ।
अँ
अब ल बिस्तारै हुन्छ भन्ने कुरा भयो, त्यति बेला स्थगित भइरहेको छ।
ए जस्तै यो पुरानो घर देखाउनको लागि चाहिँ त्यो गरेको, ढलान घरहरू त बनाउन पाइयो।
हजुर, ढलान पाइयो, ढलान पायो नि।
अँ
अब हुन त आफ्नो कुरो हो, आफूले बुझ्नुपर्छ यो कुरो।
अँ
अब ढलान बनाए पनि पिलरलाई इँटाले छोप्ने होइन, त्यो हामी पिलर सिधा देखाउँछ नि, त्यो देखाउनु पाइँदैन नियमले।
अँ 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 यो परम्परागत मौलिकता देखाउन खोजेको।
हजुर हजुर, सबै त्यही हो।
ल हजुर, धेरै धेरै धन्यवाद।
ल हस् त, नमस्ते।